सम्पूर्ण एमबीएस अध्ययनरत विद्यार्थीहरूलाई मैले अहिले सम्झिन चाहेँ, तपाईहरुको पिओएम प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको एक्जाम नजिकै नै छ र त्यसको लागि मैले केही थ्योरिकल टिप्सहरू यो भिडियोमा सेयर गर्दैछु। जुन भिडियो तपाईले हेर्नुभयो भने तपाईलाई तिनटा प्रोब्लमहरू, एउटा एसाइनमेन्ट, अर्को ट्रान्सपोर्टेसन र लिनियर प्रोग्रामिङ, त्यो तिनटा चाहिँ तपाईलाई गर्न अलिक सहज हुन्छ। म पहिला एसाइनमेन्टबाट सुरु गर्न चाहेँ। एसाइनमेन्ट प्रब्लममा चाहिँ के छ भन्दाखेरि हाम्रो right man at right job at right place भन्ने प्रिन्सिपललाई अङ्गीकार गर्न खोजिएको छ, जसमा चाहिँ तपाईलाई प्रब्लम दिँदाखेरि चाहिँ त्यहाँ टाइम, रिस्क, कस्टहरू दिएको हुन्छ, जुन चाहिँ हाम्रो मिनिमाइजेसनभित्र पर्यो। त्यसै गरी यतापट्टि प्रोफिट, इफिसियन्सी, त्यसै गरी सेल्सहरू दिएको हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ म्याक्सिमाइजेसन प्रब्लमभित्र पर्छ। र हामीले चाहिँ यो प्रब्लमहरू, एसाइनमेन्टको प्रब्लम सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा यो चाहिँ म्याक्सिमाइजेसन हो कि मिनिमाइजेसन हो, पहिला त्यो कुरा चिन्नु पर्यो, हैन। जसरी कस्टसँग रिलेटेड, लस, रिस्क, टाइमसँग रिलेटेड डाटाहरू दिएको छ भने त्यो मिनिमाइजेसन प्रब्लम भयो र प्रफिट, इफिसियन्सी, त्यसै गरी सेल्स, टर्नओभरसँग रिलेटेड डाटाहरू दिएको छ भने त्यो म्याक्सिमाइजेसन भयो। अब पहिला सुरु म मिनिमाइजेसन प्रब्लमलाई चाहिँ अगाडि लिएर जान्छु। मिनिमाइजेसन प्रब्लम हो भने के के कुरा ध्यान दिनुपर्छ, कसरी अगाडि गर्नुपर्छ भन्ने कुराहरू भन्छु, त्यसपछि म्याक्सिमाइजेसन जाउँला। अब मिनिमाइजेसन प्रब्लममा पहिलो हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ, पहिला त हामीले मिनिमाइजेसन र म्याक्सिमाइजेसन छुट्यायौँ। छुट्याइसकेपछि अब ध्यान दिनुपर्ने कुरा के छ भने मिनिमाइजेसनभित्र चाहिँ यो number of row or column चाहिँ बराबर हुनुपर्छ। जुन डाटा त्यसले दिएको हुन्छ त्यो डाटा चाहिँ जतिवटा त्यो म्याट्रिक्स फर्ममा दिएको हुन्छ, जतिवटा रो छ त्यतिवटा कोलम हुनु पर्यो। जस्तै रो तिनवटा छ, कोलम चारवटा छ भने तपाईँले कोलम घटाउनु मिल्दैन, रो चाहिँ थपेर रो पनि चारवटा कोलम पनि चारवटा गरेर मिलाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ कोलम चाहिँ कम छ, मानौ रो चाहिँ चारवटा छ कोलम तिनवटा छ भने एउटा कोलम थपेर मिलाउनु पर्छ। त्यो थप्ने कोलममा चाहिँ तपाईँले जिरो जिरो हाल्नु पर्यो, हैन। र त्यहाँ तपाईँले प्रब्लम गर्दाखेरि एड्रेस पनि गर्नु होला, this is unbalance AP means unbalance assignment problem, so we are going to add dummy row or column by मानौ PQ, P वा A या B या Z, जे डिनोट गरे भयो त्यो गर्ने र त्यसको कन्टेन्टमा चाहिँ सबै जिरो जिरो राख्ने। त्यसपछि यो हाम्रो बल्ल ब्यालेन्स एपी भयो। अनब्यालेन्स एपीबाट हामी हिसाब सुरु गर्न सक्दैनौँ, ब्यालेन्स एपी बनाउने, it means balance assignment problem भयो। त्यसपछि हङ्गेरियन मेथडबाट यसलाई हामीले सल्भ गर्नुपर्छ। यसलाई सल्भ गर्ने क्रममा सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि हरेक रोमा चाहिँ भएको मिनिमम भ्यालु तपाईँले साइडमा लेख्नु होला, हैन। रो वानको मिनिमम भ्यालु, रो टूको मिनिमम भ्यालु, रो थ्रीको मिनिमम भ्यालु लेख्नुहोस्। अनि अर्को टेबलमा गएर के गर्नु पर्यो भने त्यो मिनिमम भ्यालुलाई चाहिँ त्यो रोको करेस्पोन्डिङ आइटमसँग सबैसँग घटाएर अर्को म्याट्रिक्स तयार गर्नुहोस्, हैन। जस्तै रो वानमा चाहिँ विभिन्न कन्टेन्टहरू छ, त्यसमा 3 चाहिँ मिनिमम भ्यालु हो भने त्यो एलिमेन्ट्सहरू छ त्यो 3 3 3 घट्नु पर्यो। रो टूमा चाहिँ 2 चाहिँ मिनिमम भ्यालु छ भने 2 घट्नु पर्यो। मानौ रो थ्रीमा 0 छ भने जस्ताको जस्तै हुने भयो। यसरी तपाईँले चाहिँ रो रिडक्सन भन्छ, जसलाई हामी रो रिडक्सन गरेर त्यो रोमा भएको मिनिमम मिनिमम भ्यालु त्यही रोको कन्टेन्टसँग घटाएर अर्को म्याट्रिक्स तयार गर्नु पर्यो। त्यसपछि अब हाम्रो पालो हो कोलम रिडक्सनको। कोलम रिडक्सन भनेको चाहिँ अब यसरी रो रिडक्सन गरेर आएको जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्समा अब कोलम रिड गर्नु होला। Column 1, column 2, column 3, column 4 जतिवटा छ त्यो कोलमहरूमा चाहिँ हरेक कोलमको मिनिमम भ्यालु चाहिँ तल लेख्नु होला, तपाईँको मिनिमम भ्यालु अफ कोलम भनेर, हैन, त्यो म्याट्रिक्सको तल अब जे छ त्यो लेख्नुहोस्। अनि त्यो भ्यालु चाहिँ त्यही कोलमको विभिन्न इलिमेन्ट्सहरू त तपाईँले घटाइदिनुहोस्। घटाइदिएपछि हाम्रो कोलम रिडक्सनको काम पनि सक्यो। ल, रो रिडक्सन कोलम रिडक्सन सकिसकेपछि अब हामीले के गर्नु पर्यो भने एसाइनमेन्ट दिने काम गर्नु पर्यो। अब एसाइनमेन्ट दिँदाखेरि चाहिँ हाम्रो रुल्स के हो भन्दा जस्तै तपाईँले सर्वप्रथम चाहिँ रो वान पढ्नु पर्यो, हैन। रो वान पढ्ने, रो वानमा चाहिँ कतिवटा जिरो छ, एउटा जिरो छ भने त्यसलाई रो पढ्दैछौँ हामी, रोमा एसाइनमेन्ट दिने। एसाइनमेन्ट भनेको यस्तो त्यो जिरोलाई चाहिँ स्क्वायरवाला एउटा बक्सले चाहिँ डिनोट गर्ने। अनि त्यसपछि रो पढिरहनु भएको छ नि त, तपाईँले के गर्नु पर्यो भने यसरी कोलमतिरबाट ठाडो लाइन तानिदिनु पर्यो। तर यदि रो वानमा चाहिँ जिरो चाहिँ 2 वा सोभन्दा बढी छ भने त्यहाँ तपाईँले काट्न पाउनु भएन। Then next move to row 2, रो टूमा जानु पर्यो। रो टूमा पनि एउटा जिरो छ भने यसरी स्क्वायर बक्स दिएर एसाइनमेन्ट दिने र कोलमपट्टिबाट काट्ने। तर 2 या सोभन्दा बढी जिरो छ भने फेरि रो टूबाट रो थ्रीमा मुभ गर्नु पर्यो। यसरी रो 1, रो 2, रो 3, रो 4 को चाहिँ एउटा रुल्स छ। एउटा जिरो भए चाहिँ तपाईँको एसाइनमेन्ट दिएर कोलमपट्टिबाट काट्ने, दुई या सोभन्दा जिरो छ भने त्यसलाई छोडेर अर्कोमा बढ्ने। यसरी तपाईँले रोको पालो पहिले सकाउनु पर्यो। रोको पालो सकाउनु भयो, नियम चाहिँ ले जुन जुन रो काट्यो काट्यो, काटेन काटेन। त्यसपछि अब हामी कोलमबाट जान्छौँ। कोलममा जाँदा चाहिँ सजिलो तपाईँलाई के हुन्छ भने अन्तिम कोलमबाट जानु होला। जस्तै column 1, column 2, column 3, column 4 छ भने कोलम 4मा पहिले जानुहोस्। कोलममा तपाईँले हेर्दाखेरि कोलमको जुन कन्टेन्टहरू छ त्यसमा चाहिँ सेम रोको जस्तै हो, एउटा जिरो छ भने तपाईँले एसाइनमेन्ट दिने। अब तपाईँले कोलम पढिरहनु भएको छ भने रोपट्टिबाट काट्ने होइन। अघि रो पढ्दा चाहिँ कोलमपट्टिबाट काट्थ्यौँ भने अब कोलम पढ्दाखेरि के गर्ने, रोपट्टिबाट काट्ने। कोलममा मानौ 4मा चाहिँ तपाईँको एउटा जिरो छ भने त्यसलाई एसाइनमेन्ट दिएर तपाईँले चाहिँ कोलम पढिरहनु भएको छ भने चाहिँ रोपट्टिबाट काट्नुहोस्। तर कोलम 4मा चाहिँ दुई या सोभन्दा बढी जिरो छ भने त्यसलाई चाहिँ तपाईँले के गरिदिनुहोस् भने छोडेर रो कोलम 3मा आउनुहोस् होइन। त्यसै गरी कोलम 3मा पनि एउटा जिरो छ भने के गर्नुहोस्, तपाईँले रोपट्टिबाट काट्नुहोस्। दुई या सोभन्दा जिरो छ भने फेरि छोडेर कोलम 2मा आउनुहोस्, कोलम 1मा आउनुहोस्। यसरी तपाईँले रो कोलम सबैलाई नियम लगाएर काटेर हेर्नुहोस्। जुन जुन काटिन्छ काटिन्छ, जुन जुन काटिँदैन काटिँदैन। तपाईँले जबरजस्ती फोर्सफुल्ली काट्ने होइन। रुल्स के हो त, रो पढ्दा पनि एउटा जिरो छ भने चाहिँ त्यसलाई एसाइनमेन्ट दिएर कोलमपट्टिबाट काट्ने, कोलम पढ्दाखेरि चाहिँ एउटा जिरो छ भने एसाइनमेन्ट दिएर रोपट्टिबाट काट्ने। यसरी हामीले काटिसकेपछि सबै जिरो नकाटिन पनि सक्छ, केही जिरोहरू बाँकी रहन्छ। अब हाम्रो एक हिसाबले रुल्स आउट भयो होइन, रो पनि पढियो कोलम पनि पढियो, अब सबै जिरो काटिएन भनेपछि अब चाहिँ के गर्नु पर्यो भने फेरि तपाईँले अन्तिमबाट पढ्दै आउनु होला, रो कोलम जताबाट पढ्दै हुन्छ। र यसरी हेर्नुहोस् कि तपाईँले चाहिँ एउटा लाइन खर्च गरेर म्याक्सिमम जिरो कसरी कभरेज हुन सक्छ। यदि कोलमपट्टिबाट ठाडो काटेर चाहिँ तिनवटा जिरो काटिरहेछ तर रोपट्टिबाट चारवटा जिरो काटिनेवाला छ भने तपाईँले चारवटा जिरोपट्टि जानु पर्यो। र एसाइनमेन्ट दिँदा के ध्यान दिनु पर्यो भने जसलाई अघि हामीले रुल्स बनाएका थियौँ रो र कोलमको रुल्समा चाहिँ जुन जुनमा एसाइनमेन्ट परिसकेको छ तपाईँले एउटा ध्यान के दिनु पर्यो भने एउटा रोमा एउटा एसाइनमेन्ट पर्छ वा एउटा कोलममा एउटा एसाइनमेन्ट पर्छ होइन। त्यसमा चाहिँ त्यो कुरा ध्यान दिनु पर्यो। जस्तै जब र मेसिन हुन्छ भनेपछि यसरी नै बुझ्दा हुन्छ, एउटा मेसिनमा एउटा जब गर्न सकिन्छ र एउटा जबको लागि एउटा मेसिन युज हुन्छ। यसको मतलब रो या कोलममा एउटा मात्र एसाइनमेन्ट हुन्छ, त्यो चाहिँ तपाईँले काट्दाखेरि ध्यान दिनु पर्यो। एउटै रोमा दुईटा एसाइनमेन्ट वा एउटै कोलममा दुईटा एसाइनमेन्ट गर्न पाइँदैन। एउटा मान्छेले दुईटा काम गर्न सक्दैन वा दुईटा काम एउटा मान्छेलाई दिन सक्दैन भन्ने कुराले अर्थ राख्छ यहाँ। त्यही भएर तपाईँले जहाँ जहाँ एसाइनमेन्ट दिनुभएको छ त्यहाँ तपाईँले काट्दाखेरि त्यही रो या कोलममा एसाइनमेन्ट दिइसकेको ठाउँमा फेरि एसाइनमेन्ट दिएर काट्न मिल्दैन। र अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा रो कोलम काटिसक्नुभयो, अब जति जिरो बाँकी छ त्यो जिरोलाई जसरी काट्दाखेरि म्याक्सिमम जिरो कभरेज हुन्छ त्यहाँ हामीले एउटा प्रिन्सिपल के राख्नुपर्छ भने occupied maximum zero expend minimum lines भन्छ। थोरैभन्दा थोरै लाइन खर्च गरेर म्याक्सिमम जिरोलाई हामीले काट्न सक्नु पर्यो। त्यसरी तपाईँले चाहिँ काट्न सक्नुहुन्छ। यहाँ कुनै रुल्स छैन, रुल्स एउटै हो कि मिनिमम लाइन्स खर्च गर्ने, म्याक्सिमम जिरो कभरेज गर्ने। त्यसो गरेर बाँकी भएका जिरोहरू जसरी काट्दाखेरि जस्तै तपाईँको चाहिँ एउटा कोलममा चाहिँ मानौ एउटा कोलममा चारवटा जिरो छ बाँकी छ, तर त्यसलाई तपाईँले चाहिँ यसरी ठाडो काट्दा एउटा लाइनले काट्छ, तर यसरी रोपट्टिबाट काट्नुभयो भने कतिवटा लाइन लाग्यो भने त एउटा, दुईटा, तिनवटा, चारवटा लाइन लाग्यो नि त। भनेपछि त्यो चारवटा लाइन लाएर त्यो चारवटा जिरो काट्नु गलत भयो। कोलमपट्टिबाट काट्दाखेरि चाहिँ एकैचोटि के हुने भयो त चारवटा जिरो काटिनु भयो भने चाहिँ एउटा लाइन खर्च गरेर चारवटा जिरो काट्नु चाहिँ सही हुन्छ, तर चारवटा लाइन खर्च गरेर चारवटा जिरो काट्नु चाहिँ गलत हुन्छ। त्यो चाहिँ तपाईँले हेर्नु पर्यो ध्यानसँग। त्यसो गरेर सबै जिरो काट्नुहोस्। जिरो काटिसकेपछि अब हाम्रो हिसाबमा एसाइनमेन्टमा चाहिँ एन्सर आयो कि आएन भन्ने कुरा कहाँबाट प्रमाणित हुन्छ भने हाम्रो चाहिँ हुनु पर्यो के भन्दाखेरि number of row or column is must equal to number of lines. Number of lines केलाई भनिन्छ भन्दा जुन जुन तपाईँले जिरो काट्नु भएको छ, जिरो काट्न जतिवटा लाइन खर्च गर्नुभएको छ त्यो लाइन गर्नुहोस्। त्यो लाइन गर्दाखेरि जस्तै मानौ हाम्रो number of row or column भन्छौँ, number of row or column जहिले पनि बराबर हुन्छ, बराबर बनाएर मात्र हामी आउँछौँ। जस्तै पाँचवटा चाहिँ number of row or column छ भने तपाईँले त्यो जुन एसाइनमेन्ट दिएर काटेको लाइनहरू चाहे रोपट्टिबाट काटे होस् चाहे कोलमपट्टिबाट काटे होस् त्यो सबै काउन्ट गर्दा पाँचवटा हुनु पर्यो। पाँचवटा भयो भने चाहिँ के हुन्छ भने यो हिसाब यहाँनिर सल्भ भयो भन्ने कुरा मानिन्छ होइन। Number of row is equal to number of lines, so solution is optimum, मतलब अप्टिमाइजेसन भन्छौँ हामीले, सल्भ भयो भन्छौँ। अब त्यसो भएको छ कि छैन त्यो ख्याल गर्नु होला। यदि भएको छैन भने, भएको छ भने त त्यही एन्सर निस्कियो। त्यो एन्सर निस्किँदाखेरि जस्तै तपाईँको मेसिन र जब छ भने जस्तै मेसिन एमा चाहिँ तपाईँको जब चाहिँ 2 लागेको छ भने एलाई चाहिँ 2 जब दिने भन्यो, मेसिन बीलाई मानौ जब 1 होइन, मेसिन सीलाई जब 3 र मेसिन डीलाई जब 4। यसरी त्यो जहाँ जहाँ त्यो स्क्वायर फर्म लागेको छ, जहाँ हामीले चाहिँ के भन्छ यसलाई एसाइनमेन्ट दिएको भन्छौँ, त्यसो भएको छ भने त्यो सल्भ भयो। अनि तपाईँले त्यो ओरिजिनल प्रब्लममा चाहिँ मेसिन ए को जब 2 दिँदा त्यो जब 2मा चाहिँ टाइम दिया हुनसक्छ, त्यो कति टाइम खर्च भएको छ त्यो टाइम लेखेर तपाईँले एन्सर गर्न सक्नुहुन्छ। त्यसै मेसिन बी को चाहिँ जब 3 छ भने जब 3मा ओरिजिनल प्रब्लममा कति टाइम दिएछ त्यो टाइम राखेर टोटल यति टाइम लाग्छ भने एन्सर दिन सक्नुहुन्छ। यदि चाहिँ number of row or column is equal to number of lines भएको खण्डमा, त्यो नहुन पनि सक्छ। त्यो नभएको खण्डमा चाहिँ जस्तै मानौ number of row or column चाहिँ 4वटा छ, नम्बर अफ लाइन्स 3टा भयो भने तपाईँको के भयो त भन्दा हिसाब सल्भ भएन। अब सल्भ भएपछि अब तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले जसरी यसरी लाइनले काट्नु भएको छ त्यो लाइनले काटेको काटेको चिजलाई हामीले कभर्ड इलिमेन्ट भन्छौँ। र दुईटा लाइन यसरी क्रस भएको छ होइन, माथिबाट एउटा लाइन छ र त्यो तलबाट एउटा लाइन गएको छ भने त्यसलाई हामीले इन्टरसेक्ट इलिमेन्ट भन्छौँ। र जसलाई लाइनले छोएकै छैन, काटेकै छैन भने त्यसलाई हामीले अनकभर्ड इलिमेन्ट भन्छौँ। अब तपाईँले के गर्नु पर्यो भन्दा त्यो अनकभर्ड इलिमेन्ट जसलाई लाइनले काटेकै छैन त्यो अनकभर्ड इलिमेन्टहरूमध्ये सबभन्दा सानो छान्नु पर्यो। जस्तै मानौ 1 छ, सबभन्दा सानो 1 छ भने त्यो 1लाई चाहिँ के गर्नु पर्यो भने अनकभर्डहरूसँग घटाउनु पर्यो, इन्टरसेक्टमा लगेर जोड्नु पर्यो र बाँकी चाहिँ यसरी काटेको छ तर इन्टरसेक्ट भएको छैन भने त्यो इलिमेन्ट चाहिँ जस्ताको तस्तै हुन्छ। It means अब हामीले न्यू इम्प्रुभमेन्ट म्याट्रिक्स बनाउनु पर्यो। त्यो तल त्यसै गरी तपाईँले जब र मेसिन सार्नुहोस् अनि के गर्नुहोस् भने यसरी लाइनले काटेको कन्टेन्टलाई जस्ताको तस्तै सार्नुहोस् अनि जहाँ जहाँ क्रस छ त्यहाँ चाहिँ तपाईँको त्यो अनकभर्डहरूमध्ये सबभन्दा सानो जुन छ त्योलाई जोडिदिनु। जस्तै यसरी क्रस भएको ठाउँमा 2 छ भने त्यो 2 मात्रै त्यो 1 चाहिँ अनकभर्ड हो भने त्यो जोडेर 3 हुन्छ। र जो जो अनकभर्ड इलिमेन्टहरू छ जसलाई लाइनले काटेकै छैन, जुन इन्टरसेक्टमा यसरी क्रस पनि परेको छैन भने त्यसमा चाहिँ तपाईँले त्यो मिनिमम भ्यालु चाहिँ सबैमा घटाइदिन्छ। जस्तै 4 छ, 5 छ, 3 छ भने अब 1 घटेर के हुने भयो, 4को ठाउँमा 3 हुने भयो, 5को ठाउँमा 4 हुने भयो। अब यदि 3 छ भने 3को ठाउँमा 2 हुने भयो, 2 छ भने 1 हुने भयो, 1 छ भने 0 हुने भयो। ठिक छ। यहाँ चाहिँ अनकभर्डमा 0 हुने सम्भावना छैन किनभने हामीले 0 त सबै काटिसकेको छौँ। अब यसो गरिसकेपछि तपाईँले जुन एउटा नयाँ म्याट्रिक्स अब प्राप्त हुन्छ त्यसमा फेरि सेम अघि नैको मैले भनेकै रुल्स लगाइदिनुहोस्। पहिला रो पढ्नुहोस्, रोमा एउटा 0 छ भने एसाइनमेन्ट दिएर कोलमपट्टिबाट काट्नुहोस्, दुई या सोभन्दा बढी 0 छ भने त्यो रोलाई छोडेर नेक्स्ट रोमा मुभ गर्नुहोस्। फेरि नेक्स्ट रोको पनि रुल्स त्यही हो। यसरी यसरी तपाईँले अगाडि बढ्दै बढ्दै जान सक्नुहुन्छ। रोको पालो सिद्ध्याउनुहोस्, फेरि कोलमको पनि नियम त्यही हो, कोलममा पनि एउटा 0 छ भने तपाईँले एसाइनमेन्ट दिएर रोपट्टिबाट काट्नु पर्यो, दुई या सोभन्दा 0 छ भने त्यसलाई मुभ गरेर अर्कोमा जानु पर्यो। यसरी पालो दिनुहोस्। पालो दिएपछि सबै 0 नकाटिनु पनि सक्छ, केही 0 बाँकी छ भने अब मैले अघि नै फेरि दोहोऱ्याएको कुरा, फर्स्ट टाइम दोहोऱ्याएको कुरा के हो भन्दा कसरी काट्दाखेरि म्याक्सिमम 0 कभर्ड हुन्छ, मिनिमम लाइन खर्च हुन्छ, चाहे त्यो कोलमपट्टिबाट काट्दा होस् चाहे त्यो रोपट्टिबाट काट्दा होस्, त्यो जसरी हुन्छ तपाईँले काटेर चाहिँ फेरि 0 सबै काटिसकेपछि फेरि तपाईँको काम के हो भने लाइन्स गर्नु पर्यो। Number of row or column must be equal to number of lines. त्यहाँ चाहिँ फेरि number of row or column चाहिँ लाइनसँग बराबर छैन भने फेरि अघिकै प्रोसेस रिपिट गर्नु पर्यो। प्रोसेस के थियो? अनकभर्ड इलिमेन्टहरूमध्ये सबभन्दा सानो छान्ने, त्यसलाई अनकभर्डहरूसँग घटाउने अनि त्यसपछि इन्टरसेक्टसँग जोड्ने र नयाँ म्याट्रिक्स बनाउँदाखेरि चाहिँ कभर्ड इलिमेन्ट जुन काटिएको लाइनले काटिएको इलिमेन्ट जताततै सार्ने, इन्टरसेक्टमा अनकभर्डहरूमध्ये सबभन्दा सानोलाई जोडिदिने अनि अनकभर्डहरूमा त्यो सबभन्दा सानो चाहिँ घटाएर फेरि नयाँ म्याट्रिक्स बनाएर फर्दर अगाडि बढ्दै बढ्दै जानुपर्छ। जहाँ तपाईँको number of line is equal to number of row or column आउँछ त्यहाँ तपाईँको एसाइनमेन्ट प्रब्लम सल्भ हुन्छ र त्यहाँबाट एन्सर निकाल्न सक्नुहुन्छ। ल, एसाइनमेन्ट सम्बन्धी यो कुरा भयो। यदि कुनै स्टुडेन्टलाई कन्फ्युजन छ भने तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। एक्जाम नजिकै छ, म तपाईँहरूलाई हेल्प गर्न सक्छु। मेरो मोबाइल नम्बर 9855024117 हो। मेरो फुर्सदको बेलामा तपाईँहरू अनलाइनमा आएर आफ्ना प्रब्लमहरू जे छ त्यो भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ सहयोग गर्न तयार छु। एसाइनमेन्टको यति भयो। अब नेक्स्ट भिडियोमा म ट्रान्सपोर्टेसन र लिनियर प्रोग्रामिङ लिएर आउँदैछु है त। हस्, thank you.